हुन्छ, म परमेश्वरलाई धन्यवाद, सबैलाई मेरो नामबाट दसौँला बिन्ती गरेर परमेश्वरका पवित्र सन्तानहरूलाई मेरो जय मसीह छ, म जय मसीह भन्दछु। अनि अहिले म बिहानीको प्रार्थनातिर जान लागेको छु। दिनभरिको सुरक्षाको लागि प्रार्थना गर्दछु। हामी सबै मिलेर परमेश्वरसित बिहानको सुरक्षाको प्रार्थना गरौँ। दिनभरि कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी परमेश्वरसित सुरक्षा मागौँ र हामी सबै मिलेर आफ्ना आँखा बन्द गरेर शिर झुकाएर परमेश्वरसित प्रार्थना गरौँ। अनि परमेश्वर पिता, हजुरलाई धन्यवाद चढाउँदछु म। प्रभु, तपाईँ कति महान हुनुहुन्छ, कति भलो परमेश्वर, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हामीलाई रातभरि सुरक्षा राखेर प्रभु, रातभरि मिठो निन्द्रा दिएर सुरक्षा राखेर तपाईँले यो बिहानको यो नयाँ दिन अनि यो नयाँ सृष्टि तपाईँले देखाउनु भयो प्रभु। आजको नयाँ दिन देखाएकोमा हजुरलाई धन्यवाद चढाउँदछु। मेरो प्यारो परमेश्वर, मेरो गड, मेरो महान अनि जिउँदो जीवित परमेश्वर पिता, हजुरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। फेरि पनि मेरा महान अनि पवित्र, मेरा परमेश्वरका पवित्र दास अनि मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको हातमा राख्दछु। दिनभरिको लागि जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, परमेश्वरको सुरक्षा हजुरमाथि रहिरहोस् भनेर म बिन्ती पुकार गर्दछु। जहाँबाट सुन्नुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। र देश विदेशमा बसेका अनि हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू अनि हरेक देशको कुना कुनामा हाम्रो नेपाल 14 अञ्चल 75 जिल्लाभरिमा भएका सबै हाम्रा परमेश्वरका पवित्र दासहरू, पवित्र सन्तानहरू सबैलाई अनि देश विदेशमा हरेक ठाउँमा भएका परमेश्वरका दासहरूलाई म परमेश्वरको हातमा राख्दछु। आज दिनभरिको सुरक्षाको लागि तपाईँ परमेश्वरले सबैलाई सुरक्षा गर्नुहोस्। परमेश्वर जो जहाँ हुनुहुन्छ, जो जहाँ जे काम गर्दै हुनुहुन्छ, जो जुन ठाउँ जाँदै हुनुहुन्छ प्रभु, त्यस ठाउँमा तपाईँ परमेश्वरको आशिष होस्। परमेश्वर पिता, दिनभरिको सवारी साधनमा अनि कुनै पैदल यात्राहरूमा प्रभु तपाईँ महान जिउँदो जीवित परमेश्वरले सहायता गर्नुहोस् तपाईँका प्यारा सन्तानहरूलाई। अनि सबैको नोकरी जागिरी, खेतीबाली, बिजनेस व्यापारमा प्रभु तपाईँले प्रशस्त स्वर्गको आशिष तपाईँले दिइसक्नु भएको छ, खोलिसक्नु भएको छ पिता। हजुरलाई धन्यवाद चढाउँदछु, धन्यवाद चढाउँदछु। प्रभु तपाईँ महान हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। अनि मेरो प्रार्थनालाई सुन्ने कोही रोगी बिरामी हुनुहुन्छ भने पनि त्यस ठाउँमा हात राखेर प्रभुको नाम सम्झेर तपाईँ चङ्गाई हुनुहुनेछ। अनि त्यो यो पनि प्रार्थना गर्नुहोला, म पनि प्रार्थना गर्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद छ प्रभु। कोही रोगी बिरामी हुनुहुन्छ भने पनि तपाईँ डक्टरका डक्टर, तपाईँ वैद्यका वैद्य परमेश्वर, त्यस ठाउँमा तपाईँ परमेश्वर हस्पिटलको बेडहरूमा जहाँ पनि हुनुहुन्छ अनि तपाईँ परमेश्वर अक्सिजन बनेर जानुहोस्, तपाईँ डक्टर बनेर जानुहोस् प्रभु। तपाईँले निको पार्नुहोस् छिटोभन्दा छिटो प्रभु। तपाईँको महिमा भएको होस् पिता परमेश्वर। सारा संसारभरि, सारा देशभरि प्रभु तपाईँको महिमा भएको होस् पिता। तपाईँका प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सन्तानहरूलाई तपाईँ परमेश्वरले सम्हालेर राख्नुहोस्। कुनै पनि खरोच पनि नआओस् परमेश्वर। हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस् प्रभु। सबैलाई तपाईँको छत्तर छायामुनि राख्दछौँ परमेश्वर पिता, धन्यवाद चढाउँदछु। यसै गरी नै मेरो घर फ्यामिलीलाई तपाईँको हातमा राख्दछु पिता। मेरो छोराछोरीलाई, मेरो नाति नातिनालाई सबैलाई तपाईँको हातमा राख्दछु। दिनभरिको सुरक्षा माग्दछु प्रभु। दिनभरि सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। तपाईँले ज्ञान बुद्धि दिनुहोस् पिता। तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ पिता। अनि यसै गरी न प्रभु तपाईँ कति महान अनि भलो परमेश्वर। यस्तै गरी मेरो छिमेकीलाई पनि तपाईँको हातमा राख्दछु पिता। तपाईँले सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, त्यो घरमा तपाईँको बास होस् प्रभु। अनि त तपाईँले तपाईँ विश्वास नगरेकाहरू सबैलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रभु तपाईँको राज्यमा ल्याउनलाई तपाईँको इच्छा चाहना प्रभु तपाईँले ल्याइसक्नु भएको छ भने म विश्वास गर्दछु, धन्यवाद चढाउँदछु। यसै गरी बिन्ती पुकार गर्दछु पिता। मेरो छिमेकीलाई तपाईँको हातमा राख्छु, दिनभरिलाई सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। अनि यसै गरी प्रार्थना गर्दछु महान अनि जिउँदो जीवित परमेश्वर पिता। अनि मेरो जीवन पनि तपाईँको हातमा छ परमेश्वर। आज दिनभरि कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो प्रभु, मलाई थाहा छैन। तपाईँ परमेश्वर सँगसँगै भएर प्रभु रक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, हरेक इच्छा पुरा गर्नुहोस्, हरेक मनमा सोचेका सोचहरू, मनमा आँटेका आँटहरू तपाईँले पुरा गरिसक्नु भएको छ मसीह येशूको नाउँमा पिता। धन्यवाद। तपाईँले भन्नुभएको छ माग्नेहरूलाई म प्रशस्त हिसाबले दिनेछु भन्नुभएको छ पिता। तपाईँको वचनमा लेखिएको छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ ढोका उगाडिनेछ भन्नुभएको छ पिता। तपाईँलाई धन्यवाद छ प्रभु। हामी माग्दछौँ पिता, तपाईँले दिइसक्नु भएको छ मसीह येशूको नाउँमा पिता। धन्यवाद, धन्यवाद, धन्यवाद छ। यसै गरी प्रार्थना गर्दछु सबैलाई, देशको सबै उसलाई तपाईँको हातमा राख्दछु। यो देशलाई तपाईँ चलाउनुहोस् प्रभु। यो देशमा तपाईँको राज्य आओस् पिता। तपाईँ महान अनि जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ महान हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद छ। तपाईँको यो देशमा राज्य, तपाईँको नयाँ राज्य तपाईँले ल्याउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ पिता। तपाईँलाई धन्यवाद छ प्रभु। यो देशलाई तपाईँको हातमा राख्दछौँ पिता। तपाईँले तपाईँको इच्छा अनुसारले चलाउनुहोस् प्रभु। हाम्रो इच्छाले होइन प्रभु, तपाईँको इच्छाले। तपाईँलाई धन्यवाद चढाउँदछु अनि यसै गरी प्रार्थना गर्दछु। हाम्रो मण्डली परिवारलाई पनि तपाईँको हातमा राख्दछु। जो जति छौँ हामी सबैलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस् हाम्रो मण्डली परिवारलाई। अनि हाम्रो मण्डलीमा तपाईँले नयाँ नयाँ आत्माहरू ल्याउनुहोस् परमेश्वर पिता। अनि तपाईँ परमेश्वरको इच्छा भएपछि तपाईँले ल्याउनुहुन्छ परमेश्वर पिता। हाम्रो मण्डलीमा नयाँ आत्मा, नयाँ जागृति तपाईँले ल्याउनुहोस् प्रभु। ल्याइसक्नुभयो पिता। हाम्रो सम्पूर्ण हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनी सबैलाई, नानी बाबुहरूलाई तपाईँको हातमा राख्दछु प्रभु। सम्हालेर राख्नुहोस् परमेश्वर पिता। धन्यवाद, धन्यवाद चढाउँदछु। अनि हाम्रो मण्डलीका सबैलाई तपाईँ परमेश्वरले सम्हाल्नुहोस् प्रभु, रक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस्। तपाईँको आशिष होस् परमेश्वर पिता। अनि हाम्रो मण्डलीमा तपाईँ परमेश्वरले सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले चलाउनुहोस् मण्डलीलाई। अनि नयाँ नयाँ आत्मा अनि तपाईँले जुटाउनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ प्रभु। सबैलाई तपाईँको हातमा राख्दछु। मेरो दिनभरिको लागि प्रार्थना तपाईँ परमेश्वर मेरो मुखबाट यति नै प्रार्थना भएको छ, तपाईँले सुरक्षा गर्नुहोस् प्रभु। म विश्वास गर्दछु पिता, तपाईँले हामी सबैलाई सुरक्षा गर्नुभएको छ। धन्यवाद चढाउँदछु। हाम्रा सबै दुःख कष्ट तपाईँले उठाउनु भएको छ। हाम्रा हरेक गल्तीलाई माफ गर्नुभएको छ पिता। धन्यवाद छ प्रभु। आजको दिन तपाईँको हातमा राख्दछौँ। आजको दिन तपाईँले हाम्रो लागि आशिषको दिन बनाउनुहोस्। आजको दिन हामीलाई नयाँ असल साथीहरू जुटाउनुहोस् प्रभु। आजको दिन हामीलाई असल खानेकुराहरू जुटाउनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद चढाउँदछु। जहाँ जानु परे तापनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्। हाम्रो सबैको साथमा तपाईँ परमेश्वर हुनुहोस्। अगाडि अगाडि तपाईँ, पछाडि हामी हिँड्न सकौँ प्रभु। तपाईँको हात समातेर प्रभु, तपाईँको प्रत्येक पाइला पाइलामा प्रभु हामी हिँड्न सकौँ भन्ने हामी बिन्ती पुकार गर्दछौँ। धन्यवाद चढाउँदछु प्रभु। मेरो प्यारो परमेश्वर पिता, म विश्वासको साथ तपाईँ परमेश्वरसित प्रार्थना गर्दछु। तपाईँ महान हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, सबैमाथि दया कृपा गर्ने परमेश्वर। धन्यवाद छ प्रभु। अब यो बिन्ती पुकार तपाईँ परमेश्वरले सुन्नुभएको छ, म विश्वास गर्दछु। धन्यवाद चढाउँदछु पिता। सबैलाई तपाईँको हातमा राख्दछु र यो प्रार्थना बिन्ती तपाईँको चरणमा राख्दै अनि सहायता माग्छु प्यारो प्रभु येशू मसीहको नाम, आमेन। हालेलुया। सबैलाई फेरि पनि जय मसीह। दसौँला बिन्ती गरेर अनि मेरो प्रार्थना पनि सुनिदिनु होला अनि मलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। परमेश्वरलाई धन्यवाद। प्रत्येक म परमेश्वरमा विश्वास गर्नुहोला, म यति चाहन्छु। परमेश्वरलाई धन्यवाद।